स्वागत छ यहाँलाई नेपाल अनलाइन टिभीमा।
हस्, धन्यवाद नेपाल अनलाइन.टिभीलाई।
आरामै हुनुहुन्छ?
हजुर, आरामै छु।
हाल केमा व्यस्त हुनुहुन्छ?
अहिले त म मेरो थेसिस मास्टर्स इन अर्थक्वेक इन्जिनियरिङको एउटा थेसिस गर्नु थिएँ, त्यसैमा बिजी छु भनौँ।
कतिको इन्जिनियरिङमा चाहिँ कतिको डिफिकल्टी छ अहिले?
डिफिकल्टी भन्नाले त्यस्तो त छैन, अलिकति प्रोफेसनलिजम चाहिँ अलिकति कम भएको हो कि नेपालमा इन्जिनियरिङ सेक्टरमा भन्ने जस्तो लाग्छ। अब नर्मली चाहिँ यो स्ट्रक्चरहरू चाहिँ जति हामीले बनाउँछौँ त्यो चाहिँ नर्मली चाहिँ अर्थक्वेकको हिसाबले चाहिँ सेफ छ भने अरू किसिमले चाहिँ त्यो नर्मली सेफ नै हुन्छ भन्ने हिसाबले चाहिँ अब अरू जुन अर्थक्वेकको प्याटर्नहरू हेरिन्थ्यो, न्युजहरू सुनिन्थ्यो, अरू रिसर्च पेपरहरू पढ्दाखेरि चाहिँ जुन हाम्रो जापानतिर गएको अर्थक्वेक, इन्डोनेसियाहरू यतातिर गएको अर्थक्वेकहरूलाई हेर्दाखेरि चाहिँ जस्तो जापानले गरेको टेक्नोलोजिकल त्यो अर्थक्वेकको हिसाबले चाहिँ उनीहरूले स्ट्रक्चरमा बनाएको जुन एउटा नयाँ रिसर्चहरू, नयाँ इन्भेन्सनहरू, त्यो किसिमको कुराहरू देख्दाखेरि चाहिँ मलाई अलिकति इन्फ्लुएन्स भएरै यतापट्टि लागेको हो। चाहिँ अब लास्टमा थेसिस मात्रै बाँकी थियो मेरो अर्थक्वेक इन्जिनियरिङको मास्टर्सको चाहिँ। त्यो बेला मलाई डिबी पर्यो र अनि म एक हिसाबले त म सोच्न बाध्य भएँ, जाउँ कि नजाउँ जस्तो भइराखेको थियो। हुन त म यहाँ पनि काम गरिराखेकै थिएँ अनि पढ्दै पनि थिएँ र त्यो हिसाबले फेरि म जब जाँदै थिएँ त्यही बेला चाहिँ नेपालमा अर्थक्वेक पनि आयो। भूकम्प आइसकेपछिको जुन सिनारियो थियो एक हिसाबले नजाउँ जस्तो पनि लाग्ने। अब देशमा चाहिँ अब यत्रो इन्जिनियरहरूको खाँचो थियो, त्यसमध्ये पनि म अर्थक्वेक इन्जिनियरिङकै स्टुडेन्ट भएको हिसाबले चाहिँ देशकै लागि केही गरौँ भन्ने सोचाइ पनि नभएको होइन। र हामी भोलिन्टियरिङ पनि धेरै नै गऱ्यौँ, म हाम्रो साथीहरू अनि म कोपा इन्जिनियरिङ कलेजमा पढेको अर्थक्वेक इन्जिनियरिङ, र त्यहाँको हामी टिम बनाएर त्यहाँबाट चाहिँ भोलिन्टियरिङ गऱ्यौँ अनि काउन्सिलिङदेखि लिएर त्यस उद्धार कार्यमा पनि खट्यौँ, सक्दो कामहरू गऱ्यौँ। र जुन यो अहिले चाहिँ जुन पुनर्निर्माणको कामहरू भइराखेको छ यसमा पनि सर्टेन योगदान त गरियो, नगरेको होइन, इन्डाइरेक्टली सपोर्ट चाहिँ गरियो, तर अब फिजिकल्ली यहाँ एभाइलेबल भएर चाहिँ गर्न सकिएन, त्यसको लागि दुःख लाग्छ। तर पनि जति जुन किसिमले चाहिँ यो पुनर्निर्माणको काम हुनुपर्ने, यो रिसेटलमेन्ट प्लानहरू बनाएर जुन किसिमले गर्नुपर्ने गभर्मेन्टले त्यो चाहिँ नगरिराखेको देख्दाखेरि चाहिँ अलिक दुःख लाग्छ। अहिलेसम्मको स्थितिमा पनि अरू कन्ट्रीहरूको हिसाबमा चाहिँ भएको भए अब 4-6 महिनामै पहिलाकै रूपमा अथवा त्योभन्दा अझै राम्रो तरिकाले चाहिँ उनीहरूले गरिराखेको हिस्ट्री छ। जस्तो जापान भयो अनि जुन अरू कन्ट्रीहरूमा पनि छ, अनि न्युजिल्यान्डहरूले गरिरहेछ, सबै अरू कन्ट्रीहरूले चाहिँ यस्तो कुराहरूमा चाहिँ अलिक छिटो रेस्पोन्स, क्विक रेस्पोन्स हुन्छ। उनीहरूले चाहिँ त्यसलाई चाहिँ मान्छेहरूलाई चाहिँ धेरै दुःख नहुने गरी छिटो छिटो सेटल गरिराखेको हुन्छ भने हाम्रोमा चाहिँ अब यत्रो भइसक्दा पनि जुन भूकम्प सधैँ त्यही मात्रै कुरा भइराखेको छ, पोलिटिकल्ली यसमा चाहिँ अलिकति इन्ट्रेस्ट नदिएको हो कि सबैले चाहिँ आफ्नै स्वार्थको लागि मात्रै काम गरिराखेको जस्तो लाग्छ। छोडेरै जाने भन्दा पनि यसलाई छोडेरै जाने भन्न पनि मिल्दैन जस्तो लाग्छ मलाई। र अहिले जुन ग्लोबलाइजेसनको जुन सिनारियो छ यसमा चाहिँ अब कतिपय मान्छेहरू विदेशबाट यहाँ आइराखेका छन्, कति यहाँबाट गइराखेको छन्। जस्तो हामी त्यही भूकम्प गइराखेकै बेलामा पनि विभिन्न ठुल्ठुलो युनिभर्सिटीहरूको रिसर्चरहरू, प्रोफेसरहरू आइराख्नु भएको थियो। हामी पनि त्यो बेला उहाँहरूसँगै पनि कति ठाउँहरूमा गयौँ। अनि त्यो हिसाबले चाहिँ अब यो चाहिँ एक किसिमले टेक्नोलोजी ट्रान्सफर जस्तो लाग्छ। कतिपय कुराहरू विदेशमै बसेर अनि नेपालमा सहयोग गर्न सकिँदैन, आउँदै नआउने भन्ने त हुँदै हुँदैन। सर्टेन टाइम बसिन्छ, त्यहाँको नयाँ कुराहरू सिकिन्छ, टेक्नोलोजीहरू, त्यहाँको डेभलपमेन्ट, त्यहाँको अरू सिनारीहरू बुझ्नलाई र प्रत्यक्ष देख्नलाई मद्दत पुग्छ। अनि त्यही कुराहरू चाहिँ हामीले यहाँ ल्याएर त्यही कुराहरूलाई इम्प्लिमेन्टेसन गरेर देशको विकासको लागि केही गर्न सकिन्छ भन्ने जस्तो लाग्छ मलाई। यस्तो हल्लाहरूलाई पत्याउनु भन्दा पनि बेटर चाहिँ के हुन्छ भने हामी आफ्नो किसिमले सुरक्षित रहने, त्यसको लागि चाहिँ जस्तो भूकम्पीय पूर्व तयारी, भूकम्प आउँदा के गर्नुहुन्छ हुँदैन भन्ने कुराहरूदेखि लिएर तपाईँहरू घर बनाउँदै हुनुहुन्छ भने त्यसलाई कसरी सुरक्षित हुने, एउटा सानो कसैसँग परामर्श मात्रै गर्नुभयो भने एउटा विज्ञसँग, जस्तो इन्जिनियरहरू, ओभरसियरहरू हुनुहुन्छ। इभन अहिले त अब एनजिओ, आइएनजिओ अथवा नेपाल सरकारले यो कामदारहरू जुन चाहिँ मिस्त्रीहरूलाई नै एक किसिमको ट्रेनिङ दिएको छ भूकम्पीय जोखिमबाट बच्नको लागि बनाउने पूर्वाधारहरूको लागि चाहिँ कसरी बलियो बनाउन सकिन्छ, भूकम्पबाट जोखिम रहित बनाउन सकिन्छ भन्ने किसिमबाट उनीहरूलाई पनि ट्रेनिङ दिएको भएर उनीहरूसँग पनि परामर्श गर्ने अथवा उनीहरूलाई चाहिँ काममा लगाउने गरेर स्ट्रक्चरहरू बनाउने र साथै कस्तो ठाउँमा बनाउने कस्तो ठाउँमा नबनाउने घरहरूदेखि लिएर यस्तै कुराहरूमा चाहिँ सानो सानो कुराहरूमा ध्यान दिएर हामी चाहिँ भूकम्पको जोखिमबाट बच्न सकिन्छ। त्यस्तो एक्ज्याक्ट यति नै भन्ने त छैन। सर्टेन हामी जति खर्च गरिराखेका हुन्छौँ नर्मल घर बनाउँदा, त्यसमा अलमोस्ट जनरल सिनारीमा हेर्दाखेरि 5 to 10% भन्दा पनि कममा हामी भूकम्पीय जोखिमबाट बच्न सक्छौँ। जुन चिजहरू हामी मेटेरियलहरू युज गरिराखेका हुन्छौँ त्यही चिजहरू र त्यही टेक्नोलोजीमा सर्टेन मोडिफिकेसन गर्यो भने मात्रै पनि बच्न सकिन्छ। सर्टेन अब जस्तो तपाईँहरू डन्डी गाँसिराख्नुमा हुन्छ घर बनाउँदा, त्यसमा चाहिँ अब डन्डी गाँस्ने कुरामा पनि अलिकति ल्याप कहीँ कम राखिया हुन्छ अथवा थोरै बढी ल्यापहरू राख्यो, त्यसलाई चाहिँ राम्रोसँग टाइट गर्यो भने पनि कतिपय ठाउँमा चाहिँ त्यसले अलिकति सेफ बनाउँछ। र डन्डी धेरै हालेर मात्रै, सिमेन्ट धेरै हालेर मात्रै बलियो हुने भन्ने त होइन, त्यसको पनि सर्टेन रुल्स रेगुलेसन्स हुन्छ, त्यो भित्र बसेर कति मात्रामा राख्दा ठिक हुन्छ, त्यो किसिमबाट बनायो भने चाहिँ एक किसिमले स्ट्रक्चरहरू सेफ हुन्छ।
अर्थक्वेकको विषयमा हामीले कुराकानी गऱ्यौँ। तपाईँको अब 6-7 वर्ष अघिको हामी सम्झना गर्छौँ है, तपाईँ भर्खर इन्जिनियरिङ सकाएर चाहिँ तपाईँ फिल्डमा लाग्नुभएको थियो, त्यो फिल्डको रमाइलो पल सम्झिनु पर्दा चाहिँ के सम्झिनुहुन्छ हजुरले?
फिल्डमा त धेरै नै रमाइलो छ भनौँ। अब एक किसिमको कस्तो भयो भने अब जब इन्जिनियरिङ सकेर म फिल्डमा गएँ, फिल्ड पनि म भ्याली बाहिर जस्तो विकट भनेको चाहिँ म कालीकोटमा गएको थिएँ। अब कालीकोटमा चाहिँ एक किसिमको इमेजिन गर्नै नसकिने खालको त्यो रहनसहन देखियो। कस्तो भने धेरै पुरानो हामी हाम्रो बुवा हजुरबुवाहरूले यस्तो खालको दुःख थियो, यस्तो थियो भन्नुहुन्थ्यो, जुन त्यो किसिमको चाहिँ सिनारी अहिले त्यहाँ देखेको थियो। हुन त म 5-6 वर्ष अगाडि गएको थिएँ, अहिले कस्तो भयो होला कालीकोट त्यो थाहा भएन। तर त्यो बेला चाहिँ हेर्दाखेरि त्यहाँको एक किसिमको गरिबी, अशिक्षा, अरू स्वास्थ्यको हिसाबले त्यो सरसफाइ, ती कुराहरू हेर्दाखेरि एक किसिमले धेरै नै पछि परेको जस्तो लाग्यो। जुन अहिलेको भन्दा चाहिँ 20 वर्ष अगाडिको जस्तो झल्को दिने खालको चाहिँ सिनारियो देखिन्थ्यो त्यहाँ। र त्यो मैले देखेको चाहिँ कालीकोटको, हुन त म मानमा सदरमुकाम हो, सदरमुकामको नजिकैकै गाउँहरूमा गएको थिएँ। त्यहाँ जाँदाखेरि मैले कस्तो महसुस भयो भने प्रत्येक मान्माको प्रत्येक जस्तो घरहरूमा चाहिँ मैले एउटा एनजिओ आइएनजिओहरूको बोर्ड देख्थेँ। तर जुन किसिमको चाहिँ कामहरू हुनुपर्ने त्यहाँ, इभन तपाईँको सदरमुकामकै वरिपरि पनि केही कामहरू नभएको, भनौँ न एउटा राम्रो टोयलेट बनाउनु पर्छ भन्ने जनचेतना नभएको देखि लिएर अब स्कुलहरूको त धेरै टाढा टाढा स्कुलहरू र त्यो स्वास्थ्य शिक्षा सरसफाइ यताउता त्यस्तो कुराहरूमा चाहिँ धेरै नै कमी देखियो। र जुन किसिमको एनजिओ आइएनजिओहरूको जुन त्यहाँ उपस्थिति देखिन्थ्यो त्यो हिसाबले चाहिँ उनीहरूले के काम गर्छन् भन्ने मलाई आफूमा आफैलाई चाहिँ एक किसिमको त्यो आफैले आफैलाई क्वेसन गर्न मन लाग्थ्यो त्यो बेला देख्दाखेरि चाहिँ। त्यो सिनारियो देख्दाखेरि मलाई अलिकति अचम्मै लाग्थ्यो।
त्यो पललाई अब म चेन्ज गर्छु जस्तो लाग्दैन हजुरलाई?
गर्नुपर्छ र आफ्नो तर्फबाट गर्नु सक्ने म गरिहाल्छु भन्ने लाग्छ।
तपाईँ डिबी पनि परेर तपाईँ विदेश जानुभएको छ होइन, रेमिटेन्सहरू पनि धेरै नेपालभित्रै भित्राइरहनु भएको छ, त्यसो भए?
त्यस्तो खासै त छैन, तैपनि रेमिटेन्स भन्दा पनि मैले चाहिँ त्यहाँबाट नेपाललाई दिन सक्ने भनेको एक किसिमको टेक्नोलोजी ट्रान्सफरको कुराहरू, त्यहाँको चाहिँ डेभलपमेन्ट प्रोसेस कसरी भयो, के गरेर भयो, ती कुराहरू चाहिँ जुन त्यहाँबाट बुझेर आएर मैले नेपालमा इम्प्लिमेन्टेसन गर्न सक्छु कि भन्ने हो। त्यसले गर्दाखेरि चाहिँ हाम्रो देशलाई पनि केही माथि उठाउन र नयाँ किसिमको टेक्नोलोजीहरू भित्राउन सकिन्छ कि भन्ने लाग्छ। त्यो चाहिँ देखिँदैन दुःखका साथ भन्नुपर्दा। त्यसरी चाहिँ अब एक किसिमले चाहिँ अब ब्रेन ड्रेनको समस्या छ नेपालमा, जुन त्यो किसिमको चाहिँ गभर्मेन्टले एउटा पहल गर्नुपर्छ र जुन किसिमको चाहिँ एजुकेटेड जुन मेन पावर छ उनीहरूलाई चाहिँ रोक्ने किसिमको चाहिँ एउटा केही कामहरू गर्नुपर्छ, नत्र यो पछि चाहिँ एउटा समस्या नै बन्न सक्छ। हुन त म आफ्नो पर्सनल पोइन्ट अफ भ्यूमा हेर्दाखेरि म चाहिँ उहीँ नै बस्छु भन्ने त लाग्दैन, म देशकै लागि केही गर्नुपर्छ भन्ने सोचाइमा छु। तर कतिपय साथीहरू चाहिँ उहीँ बस्ने नै तरिकाले सोचिराख्नु भएको छ, के जानु नेपाल, अनि यस्तै त हो, सधैँ पोलिटिकल इन्स्टेबिलिटी छ, बन्द हडताल होइन, गरी खाने बाटो छैन भन्नुहुन्छ। तर त्यस्तो पनि होइन, त्यही कुराहरूलाई सुधार गर्नुपर्छ, केही राम्रो गर्नुपर्छ छ भने आफैबाट सुरु गर्नुपर्छ भने जस्तो हामीले पनि थिङ्क पोजिटिभ भने जस्तो सोचाइ चाहिँ राम्रै राख्नुपर्छ जस्तो लाग्छ। त्यो चाहिँ मलाई लाग्छ बिल्कुल गलत कुरा हो, किनभने मेरो नर्मली एक दुईजना साथी छ डिबी परेरै गएको त, तर यो चाहिँ कस्तो हुन्छ भने जुन प्रोसेस हुन्छ यिनीहरूको फर्स्ट लेटर त्यो आउँदासम्म चाहिँ उनीहरूलाई हामीले सबै सर्टिफिकेटहरू दिइसकेका हुँदैनौँ। त्यो भएर चाहिँ फर्स्ट भनेको तपाईँको लक बाई चान्स, उनीहरूको गोला प्रथा जस्तो तरिकाबाटै अब कुनै उनीहरूको आफ्नो आफ्नो सिस्टमबाट गर्छ र त्यसपछि मात्रै हामीले सेकेन्ड लेटरको लागि आउनुभन्दा अगाडि फर्स्ट लेटर आइसकेपछि मात्रै हामी डकुमेन्ट पठाउँछौँ र त्यो बेला रिजेक्सन हुने चान्स चाहिँ तपाईँको एसएलसी गरेर सर्टेन एक्सपिरियन्स छैन अथवा चाहिँ +2 गरेको छैन भने त्यो केसमा मात्रै फाल्ने हो, नत्र चाहिँ अरू फाल्ने केसहरू कमै हुन्छ जस्तो लाग्छ। र बाँकी आयो कुरा इन्जिनियरिङ मेडिकल फिल्डकोहरू भनेर त्यो गरेर चाहिँ उनीहरूले सेलेक्ट चाहिँ गर्दैन जस्तो लाग्छ। उनीहरूको यो चाहिँ ऱ्यान्डम सेलेक्सन नै हो जस्तो लाग्छ मलाई चाहिँ। सेकेन्ड लेटरलाई चाहिँ त्यस्तो केही पनि गर्नु पर्दैन जस्तो लाग्छ। तपाईँको जुन जेन्युन डकुमेन्ट्सहरू छ त्यो चाहिँ अब अपलोड गर्ने उनीहरूको त्यो वेबसाइटमा गएर सेकेन्ड लेटरको फर्म भर्दै गर्दा तपाईँको जेन्युन डकुमेन्ट्स छ भने उनीहरूले रिजेक्ट गर्ने चान्सेस चाहिँ कमै हुन्छ जस्तो लाग्छ। अब रमाइलो चाहिँ ठिकै छ, रमाइलै छ भनौँ, त्यस्तो सोचे जस्तो एकदमै उ पनि हुँदैन। अब त्यहाँ अब अलिकति काममै बिजी पनि भइन्छ, सर्टेन टाइम निकालेर रमाइलो गरेर हुन्छ, तर त्यही हो, अब यहाँ जस्तो अलिकति फ्री लाइफ हुँदैन, अलिकति काममै बिजी भइराखेको हुन्छ। त्यो हिसाबले चाहिँ अब केही समय फुर्सद पाउँदा चाहिँ रमाइलै जस्तो लाग्छ, तर अब काम गरिराख्दाखेरि त अब मोनोटोनस पनि हुन्छ। त्यो किसिमले चाहिँ ठिकै छ भनौँ। मलाई सिस्टम जस्तो लाग्छ, नेपाल र युएसमा डिफरेन्स चाहिँ मलाई लाग्छ सिस्टम। अरू कुराहरू त सबै कुराहरू उस्तै उस्तै हो, त्यति डिफरेन्स छैन। अब हामी चाहिँ अब यहाँ कतिपय कुराहरूमा चाहिँ जस्तो अधिकारको मात्रै कुरा गर्छौँ नि, जुन हाम्रो राइटको लागि भनेर लड्छौँ, बन्द गर्छौँ, हडताल गर्छौँ, के गर्छौँ, तर कसैले पनि चाहिँ आफ्नो कर्तव्य के हो भन्ने कुरा चाहिँ हामी बुझ्दैनौँ, त्यो भुलिराखेका हुन्छौँ। हामी अब एक दिन बन्द गर्छौँ, बन्द गर्दै गर्दा अरूको अधिकार हनन भएको हामी जानिरहेछौँ तर गर्छौँ भनिसकेपछि त्यो एउटा सिस्टम नभएको र सर्टेन अब तपाईँ केही कामहरू गर्न जानुभएको छ सरकारी अफिसमा अथवा त्यस्तै कुराहरूमा, उनीहरूले चाहिँ तपाईँलाई एउटा जुन व्यवहार गर्छ त्यो किसिमको चाहिँ एकदमै नराम्रो लाग्छ मलाई। त्यहाँको कस्टमर सर्भिस जुन छ, उनीहरूले गर्ने व्यवहार छ यति राम्रो पोलाइट हुन्छ, अब त्यो कुराहरू चाहिँ मलाई डिफरेन्स लाग्छ। सबै चिज सम्झिन्छु नेपालको त, अब यहीँ जन्मेँ, यहीँ हुर्केँ, यहीँ पढेँ, त्यो हिसाबले चाहिँ नेपाल आफ्नै देश हो भन्ने लाग्छ र सबै कुराहरू नै सम्झिराखेको हुन्छु।
बसाइ उहाँ भए पनि मन त नेपालमै हुन्छ। अहिले नै त्यस्तो फिक्स्ड त छैन, सायद म छिटै त्यहाँ चाहिँ एक किसिमको जुन टेक्नोलोजीको कुराहरू, त्यहाँको चाहिँ डेभलपमेन्टको कुराहरू केही मैले नलेज गेन गरिसकेपछि चाहिँ म त्यहाँबाट फर्किन्छु भन्ने छ। सबैलाई धेरै धन्यवाद भन्न चाहन्छु र सबैलाई एकदम हृदयदेखि सम्झिराखेको हुन्छु म जहाँ भए पनि। त्यही नै हो, जहाँ हुनुहुन्छ खुसी रहनुहोस्, सुखी रहनुहोस्, त्यही नै भन्न चाहन्छु। र साथै यो नेपाल अनलाइन टिभीलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। यहाँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। धन्यवाद।